हाम्रो विरोध छ।
त्यही कुरा
मधेस विरोधी भयो बार एसोसिएसन, मधेस विरोधी हो।
हो, त्यही भएर पहिला मधेस विरोधी तपाई समिति बनाउँदा हामीलाई कुरा राख्न दियोस्। तपाईँको यसमा हाम्रो असहमति छ, हामीलाई कुरा राख्न दियोस्। त्यसपछि विरोधी भयो कि भएन त्यसपछि अहिले
अब यस्तो छ, साथीहरूलाई म के अनुरोध गरौँ भने त्यत्रो 2 दिन 3 दिनसम्म हामी लगातार डिस्कसनमा छौँ, होइन? लगातार डिस्कसनपछि यो जुन फाइन्डिङ आयो, त्यो फाइन्डिङ हामीले प्रस्तुत गऱ्यौँ। त्यो फाइन्डिङ प्रस्तुत गरिसकेपछि यो फाइन्डिङलाई त अनरसिप त लिनु पर्यो नि।
हामी लिन्नौ।
फाइन्डिङमा प्रक्रियामा कस कसको सहभागी भयो, फाइन्डिङ के हो, ओनरसिप लिनलाई त्यतिकै तपाईँले त्यहाँबाट घोषणा गरेर ओनरसिप हुँदैन। को को कतिजना मधेसी, कतिजना संयोजक राख्नुभयो, किन संविधानको तपाईँ कुरा गर्नु किन बनाउनु भएन?
18वटा समिति बनाउने, एकजना पनि संयोजक नहुने, 12% बाहुन मात्र 90% त्यो समावेशी समानुपातिक समावेशी बनाउने नबनाउने
पहिला हामीलाई कुरा होइन, त्यहाँबाट पहिला हामीलाई कुरा राख्न दिनुहोस्।
होइन, हुँदैन।
म तपाईँलाई एउटा कुरा भनौँ,
तपाईँको एकतर्फी घोषणा गरेर हामी मान्दैनौँ।
भन्नु मान्दैनौ,
तपाईँ हाम्रो यति गम्भीर कुरा उठाएका छौँ, तपाईँ हाम्रो कुरा सुन्नु पर्यो। तपाईँले आफ्नो ढङ्गले एकल ढङ्गले पास गरेर हुँदैन। तपाईँले पेलेर हामीले यति गम्भीर कुरा उठाएका छौँ, हाम्रो
संविधान विरोधमा जान पाइँदैन,
नेपाल बार एसोसिएसन संविधानभन्दा माथि हो।
कुरा तपाईँले सुन्नु पर्यो, बार एसोसिएसनले सुन्नु पर्यो, यो सम्मेलनले हाम्रो कुरा सुन्नु पर्यो, सबैले सुन्नु। हामी सुनाउन चाहन्छौँ हाम्रो पीडा, हाम्रो अवस्था हामी सुनाउन चाहन्छौँ।
हामी सुन्नु न,
हामी अध्यक्षतामा 3 देखि हामी सुन्दैछौँ,
साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु।
हामी मान्दैनौ।
हामी
3 दिनदेखि सुन्दैछौँ। हामी दर्ज पनि गरायौँ आफ्नो कुरा, तर हाम्रो कुरा सम्बोधन भएन।
अब यस्तो छ, अब हामी चाहिँ
हामी आफ्नो कुरा दर्ज पनि गरायौँ, हामी भन्यौँ आफ्नो कुरा, हाम्रो कुरा सम्बोधन भएन।
नेपाल बार एसोसिएसनको एकजना साथी, एकजना सदस्यको पनि आवाज सुन्छ। यो नेपाल बार एसोसिएसनको प्रतिबद्धता हो।
सुन्नुपर्छ।
होइन, हुँदैन,
झुटे आश्वासन हो नेपाल बार एसोसिएसनको।
3 दिनदेखि 3 दिनदेखि हामी सुनाउने प्रयास गर्यौँ। अध्यक्ष, 3 दिनदेखि हामी हाम्रो कुरा सुनाउने प्रयास गर्यौँ। महासचिवलाई भन्यो, अरू साथीहरूलाई भन्यो, हाम्रो कुरा सुन्ने प्रयास भएन, हाम्रो कुरा सम्बोधन भएन। हामीलाई आश्वासन दियो हामी यो गर्छौँ भनेर, तर गरिएन। त्यही भएर हाम्रो कुरा राख्न पाउनुपर्छ।
अब यस्तो छ,
तपाईँले जुन एकजनाको हामी दर्ज गराएछौँ कुरा।
एकजना साथी आउनुहोस्, एकजना साथी 5 मिनट बोल्नुहोस्, 15 मिनट बोल्नु पाउनुहुन्न, किनभने यो जुडिसियलमा हामी छौँ, यो मजाक होइन, समापन समारोह सुरु हुन लाग्यो। त्यसैले गर्दाखेरि तपाईँ 5 मिनट बोल्नुहोस्, एकजना साथीले आफ्नो सन्तुष्टि राख्नुहोस्, अरू आउनुहोस् त, यसमा त विवाद छैन।
नदिने, लखेट दिने।
यसो गरौँ न, यो महिला पोलिसी, यो जेन्डर पोलिसीको कुरा आयो नि, लैङ्गिक समानता तथा व्यावसायिक सुरक्षा सम्बन्धी नीति 2081 नेपाल बार एसोसिएसन निर्माण गरी लागू गर्ने गरी पास गर्ने कुरा चाहिँ यो चाहिँ पास गर्ने
अहिले पास न, अहिले केही पास हुँदैन, केही हुँदैन अहिले।
अहिले पास हुँदैन, अहिले पास हुँदैन, अहिले पास हुँदैन, अहिले पास हुँदैन।
केही पास हुँदैन, केही हुँदैन, केही हुँदैन पास, केही हुँदैन, केही हुँदैन।
राखिदिइरहेको छु त, बोलाइसक्यो।
उहाँले बोल्न दिन्न नि, पास गरेर बोल्दा के अर्थ हुन्छ?
लैङ्गिक पोलिसीको कुरा
हुँदैन, हुँदैन, केही हुँदैन। उहाँ बोलेपछि मात्र पेस हुन्छ।
5 मिनट आउनुहोस्, उहाँको कुरा सुनेपछि गरौँ ल, ठिक छ। तर तपाईँलाई थाहा छ डेमोक्रेटिक प्रोसेस भनेको के छ भने तपाईँ सुनिदिए बस्नु बस्नु।
कार्यक्रमका अध्यक्षज्यू, वरिष्ठ अधिवक्ता र सम्मेलनमा सहभागी भएका सम्पूर्ण कानुन व्यवसायीहरूमा नमस्कार, अभिवादन। म अधिवक्ता देवशरण यादव र अहिले अध्यक्षजीले भन्नुभयो डेमोक्रेटिक प्रोसेस, म डेमोक्रेटिक प्रोसेसकै बारेमा, डेमोक्रेटिक प्रोसेसमा हाम्रो संविधानले सहभागिता, समानुपातिक र समावेशी कुरा गरेको यो डेमोक्रेटिक प्रोसेसको बेसिक नर्म्स हो।
बोल बजाएको बोल न त।
त्यो नर्म्स अनुसार मैले अहिले अघि त्यहाँबाट उभिँदै गर्दा, बोल्दै गर्दाखेरि हामी विषयगत समिति बन्यो, विषयगत 18वटा समिति बन्यो। संविधानको कुरा हामी धेरै गर्यौँ, संविधानको धेरै व्याख्या गर्यौँ, समानुपातिक र समावेशीका कुरा पनि गर्यौँ, तर एकजना पनि महिला, अहिले दुईजना हाम्रो महासचिवज्यू महिला हुनुहुन्छ, उपाध्यक्षज्यू महिला हुनुहुन्छ, तर एकजना पनि संयोजकमा महिला। हाम्रो त्यो विषय पनि हो, त्यो समानुपातिक समावेशी कुरा हो, महिलाको विषय पनि हो। त्यो सँगै मेरो विषय त्यो पनि हो। त्यो सँगै संयोजक, सहसंयोजक र सहजकर्तामा एकजना पनि महिला विद्वानहरूलाई हटाउन सकिएन। त्यसपछि मधेसीको कुरा 18वटामा लगभग 10 जनाको।
हुनुहुन्छ, तर संयोजक, सहसंयोजक र सहकर्तामा एकजना पनि मधेसीलाई किन राखिएन? तपाईँ डेमोक्रेटिक प्रोसेसको कुरा गर्ने, यो हो डेमोक्रेटिक प्रोसेस। एकल ढङ्गले तपाईँले चलाउने, समावेश नगराउने, अनि तपाईँले प्रस्ताव पास गर्नु। हामी तपाईँहरूप्रति एकदम सम्मान छ, सम्मान गर्छौँ हामी, तर जब हाम्रो उत्तरदायित्वको कुरा आउँछ, हाम्रो अधिकारको कुरा आउँछ र स्वाभिमानको कुरा आउँछ, त्यति बेला हामी विरोध गर्छौँ, बोल्छौँ र बोली पनि राख्छौँ। तपाईँले यो विषयलाई त्यो सँगै मधेसीलाई किन राखिने त्यसको जवाब अहिलेको कमिटीले हामीले दिनुपर्छ। हामीले माग गर्दछौँ, महिलाले किन राखिएन, हामीले माग गर्दछौँ। त्यो सँगै घोषणापत्र मसौदा समिति बन्यो।
दलितलाई पनि राखेन,
हामी तपाईँहरूलाई जानकारी गरौँ, यो कुरा समिति जब सूचनामा आयो, हामीले जानकारी पायौँ।
दलितलाई पनि राखेको छैन, एकजना पनि दलितलाई राखेको छैन।
महासचिवज्यूलाई हामी भेट्यौँ, एउटा टिम साथीले भेट्यौँ र महासचिवज्यूलाई हामीले आग्रह गर्यौँ, महासचिवज्यू यो एकतर्फी समिति भयो, एकल समिति भयो, यो हाम्रो कुरा पनि सुनिदिनुहोस् र हाम्रो विद्वान मित्रहरूलाई, मधेसी मित्रहरूलाई पनि राखिदिनुहोस् भनेर उहाँ नाम टिप्नुभयो र म अहिले राखिहाल्छु भन्नुभयो। तर हिजै टिपाएको अहिलेसम्म हामी पर्खिँदा पर्खिँदै अब आउँछ कि तब आउँछ कि भनेर किन हामीले आश्वासन पनि दिनुभयो तर राख्नु भएन। त्यस कारणले मधेसी महिला किन संयोजकमा परेन त्यसको जवाब दिनुपर्छ र घोषणा मसौदा समितिमा हलले पास नगरेको, जानकारी नगरेको कस कसलाई तपाईँ राख्नुभयो? कसरी एउटै व्यक्तिहरू दोहोरिन्छ र मौका अरूलाई पाउँदैन? तपाईँहरूलाई जानकारी गरौँ, कतिको विडम्बना छ। सदस्यमा दुईजना, यति मध्येको करिब 10 जना एउटा समितिमा 180 जनाको एभरेजको कुरा गरौँ, दुईजना, एकजना मधेसी साथीलाई राखिएको छ। सदस्यमा कुरा गर्दैछु म, अरू कुरा छोड्नुहोस्। यो स्थितिको मनस्थिति र यो सोच र यो चिन्तनको हामीलाई के लागेको छ भने यो चिन्तनको प्रतिनिधित्व गर्छ। तपाईँहरूले सोचिरहेको, तपाईँहरूले दृश्यमा देखिरहेको र तपाईँहरूको रेसनल माइन्डले यदि यो योजना बनाउनुहुन्छ त्यति बेला हाम्रो कुरा कुना आउँदैन। अर्को समय तपाईँहरू 5 मिनटको कुरा तपाईँहरू धेरै बोलिसक्नुभयो, हाम्रो कुरा तपाईँहरू बोल्नुभयो, हाम्रो कुरा राख्दाखेरि तपाईँ टाइमले क्यालकुलेसन गर्नुहोस्, समानुपातिक टाइम पनि हामीलाई चाहिन्छ। अर्को समय
ओ
तपाईँले अर्को कुरा भन्नुभयो, समानुपातिक भनेको समावेशी भनेको एकजनालाई राखिदिने होइन, नेतृत्वमा पनि लिडरसिपमा पनि त्यहाँ पनि राख्ने, समाजले एक ठाउँमा एउटा कुनामा गएर राखिदिने होइन, नेतृत्वमा चाहिन्छ, समाज संयोजनमा चाहिन्छ, सहसंयोजनमा चाहिन्छ र त्यसको समानुपातिक आधारमा तपाईँ हामी धेरै कुरा समानुपातिक संविधानको कुरा गरौँ, संविधानमा यही विषयमा म अरू धेरै कुरा गर्दिनँ। यो विषयमा जवाब हामीलाई किन मधेसीलाई राखिएन भन्ने कुरामा जवाब, महिलालाई किन राखिएन भन्ने
माफी माग्नु पर्छ, हुँदैन? माफी माग्नु पर्छ।
दलितलाई पनि राखिएको छैन।
र छुटेको छ। म त्यहाँ छुटेको दलित, महिला र मधेसीलाई किन यो संयोजन समितिको लिडरसिपमा किन राखिएन भन्ने कुरा म विनम्रपूर्वक अध्यक्षलाई र अहिलेको कार्य समितिलाई म आग्रह गर्छु।
आफ्नो व्यवहारमा नदेऊ,
धेरै धन्यवाद एडभोकेट
चुप लाग तिमी।
तपाईँले आफ्ना यही हो, डेमोक्रेटिक प्रोसेस भनेको यही हो। सुन्नुहोस्, कुनै पनि बातमा तपाईँले एक्लै हिँड्न पाउनुहुन्न, यो छुट कसैलाई छैन। यदि यो छुट कसैले लियो भने भविष्यमा बार एसोसिएसन चल्दैन, यो हामीलाई धिक्कार छ।
देवशरणजी, माफी नमागेसम्म हुँदैन।
त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसनको नेतृत्व बिल्कुलै तपाईँले राख्नुभएका ती महत्त्वपूर्ण विषयहरूमा आफूबाट भएका कमी कमजोरी, सबै कमी कमजोरीको विषयमा क्षमा माग्न चाहन्छ। तर हामी त अगाडि बढिसक्यौँ।
गल्ती गर्ने क्षमा माग्ने
तपाईँले पनि भन्नुभयो एकजना मधेसी राखिस्, किन अरू राखेनस्? महिला एकजना मात्रै राखिस्, दुईजना महिला दुईजना।
छैन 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 छैन,
छैन,
संयोजक छैन
रङ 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 रङ।
झुटो नबोल्नुहोस्,
मलाई कुरा
अध्यक्षजी डाटामा बोल्नुहोस्, डाटामा,
म कुरा गर्छु। अघि तपाईँको मैले कसरी
हललाई झुटो नबोल्नुहोस् के,
डाटामा राख्नुहोस्, डाटा।
सुनेँ?
हललाई नढाँट्नु।
यहाँको कुरा त्यहाँ बसेर सुनेको सुनेन। अब तपाईँले मलाई सुन्नु जरुरी छ कि छैन?
हो ठिक सुन्छ।
त झुटो नबोल्नु छैन।
महिला दुईजना हुनुहुन्छ। अब हेर्नुहोस्, यो फेरि बडा तपाईँलाई इम्पोर्टेन्ट लाग्यो। हामी भन्न सक्छौँ र हामी पेसागत वैचारिक सङ्गठनहरू पनि सबै एकै ठाउँमा छौँ।
राजनीतिक पार्टीका लठैत भन्नु, संस्था नभन्नुहोस्, राजनीतिक पार्टीका लठैत भन्नु।
त्यो भन्दैन, भन्न पाइँदैन, लठैत हुन पाइँदैन, लठैत हुन पाइँदैन। यही सिस्टमको लागि हामी जीवनभरि लड्यौँ। अब तपाईँले राजनीतिक पार्टीका लठेत भन्न पाइँदैन। यो स्वतन्त्र कानुन व्यवसाय, यसमा राजनीति गर्ने अधिकार छ राजनीतिक पार्टीको
परिणाममा टेस्ट गर्ने हो, त्यसको टेस्ट परिणाममा हुन्छ, रिजल्टमा हुन्छ।
त्यसैले हामी राजनीतिक पार्टीका लठेत भन्न पाइँदैन, मिल्दैन।
कोख सँगै छ छैन भन्ने कुरा होइन,
पाइन्छ
तर बारमा
टेस्ट
पाइन्छ
आइसकेपछि
परिणाममा हुन्छ।
पाइन्छ पाइन्छ
हो, बारमा जस्तो मैले तपाईँ एक ठाउँमा कहीँ देखाइदिनुहोस्, मैले कुनै यो राजनीतिक पार्टीको जुत्ता खोलेको छैन भने भन्नुहोस्, म तपाईँसँग ओपनली कुरा गर्न चाहन्छु।
ओपेनली।
कखनो
गरौँ गरौँ, ओपनली गरौँ।
मैले अब त्यसैले मैले के निवेदन गरेको भने हेर्नुहोस्, कमी कमजोरी सबै स्वीकार गर्छ, नेपाल बार एसोसिएसन स्वीकार गर्छ। आगामी दिनमा परिमार्जित गर्नको लागि यो तर्फबाट, नेपाल बार इन्स्टिट्युसनको तर्फबाट जे जति गर्नुपर्ने हामी गर्नेछौँ।
कमी कमजोरी कहाँ हो र? यो नियोजित हो त।
तर दिनभरिबाट देशभरिबाट आउनुभएका 3000 भन्दा बढी कानुन व्यवसायी साथीहरू जसले मेहनत साथ आज हेर्नुहोस् न, समापन सभामा यतिको ठुलो सङ्ख्यामा हामी उपस्थित भएका छौँ भने आज तपाईँले यो सब फाइन्डिङ हो नि त, 100जना भन्दा बढी व्यक्तिहरू हो, तपाईँहरू सबैले बोल्न पाउनु भएन, मलाई ठुलो पटक पटकसँग मलाई थाहा छ।
तपाईँहरू अपराध गर्नुभएछ कि अपराधलाई स्वीकार्नुहोस्, गल्ती होइन अपराध हो।
तर बोल्यौँ त हामीले कुरा त राख्यौँ त, हामी पनि अनुसार सोध्न सकेनौँ कतिपय ठाउँमा। समयको लिमिटेसन, हामीले अर्काको समयको सम्मान गरेनौँ, त्यो त स्वीकार गर्नु पऱ्यो नि। त्यसो गरेर त 200 जना बोलिने रहेछ। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्छु, अब चाहिँ यसलाई पास गरिदिनुहोस्। धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई पुनः एकपटक धेरै धन्यवाद। हामी गल्ती कमी कमजोरी सच्याउँदै अगाडि बढ्नेछौँ। हामी एकै ठाउँमा छौँ। नेपाल बार युनाइट छ, नेपाल बार जिन्दाबाद।
पार्लल बार नबनाएसम्म पीडित समुदायको कुनै पनि त्यो हुनेवाला छैन क्या।
धन्यवाद। अहिलेसम्मको डिस्कसन सत्र यहीँ समापन भएको घोषणा गर्दै अब हामी।